ल सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथ अनिवार्य गणितको क्लासमा। र हामी कम्पाउन्ड हामीले हिजो पपुलेसन पढ्यौँ, पपुलेसनसँग सम्बन्धित क्वेसन्सहरू हामीले प्र्याक्टिस गरेका थियौँ, पपुलेसन ग्रोथ। र आजको मैले टपिक लिएको छु डेप्रिसिएसन है, अर्थात् रास भन्छन् है, रास भन्छन्। फेरि यत्रो भातको रास होइन, नेपालीमा लेख्ने बेलामा चाहिँ हको यसरी खुट्टा टक्कसँग काटेर हको हलन्त रास भनेर भन्छन्। अब खासमा यो सजिलो छ, यो गाह्रो चाहिँ छैन, तर गाह्रो खालको क्वेसनहरू आउन सक्छ जुन म तिमीहरूलाई अहिले प्रकाश पार्छु पुरै उज्यालो दिएर है। तर सुरुमा मैले फर्मुलाहरू लेखाउनु पर्यो। अब फर्मुलाहरू लेखाउनु भन्दा पनि अगाडि सुरुमा मैले बुझाउनु पर्यो तिमीहरूलाई। त के बुझाउनु पर्यो त भन्दा डिप्रिसिएसन भनेको हो के, के जन्तु हो यो डिप्रिसिएसन, कहाँबाट आयो यो कुरो भन्ने कुरा पुरा बुझ्नु पर्यो। त कुराकानी के छ भने हेर, तिमीहरूले अब एसी पास गर्छौ, अब कसैको त मोबाइल अहिले रेडी छ, ल्यापटप होला, अथवा भनौँ पछि नयाँ गएर केही किन्ला होला, बाइकै किनौ तिमीहरूले, अलिक खतरा बाइक हुन्छ नि, डुकाटी अथवा केटिएम ड्युक तिमीहरूले किन्यौ अरे, मानिलिउँ 5 लाखमा किन्यौ अरे। अब तिमीहरूले 5 लाखमा किन्यौ, 5 वर्ष चलायो, 5 वर्ष त्यो चलायो। अब 5 वर्ष चलाइसकेपछि के त्यो तिमीहरूले किनेको बाइक 5 लाखमै बेच्छौ त? सक्छौ बेच्न? सक्दैन। त्यो बाइकको दाम घट्छ क्या, त्यो बाइकको दाम के हुन्छ? घट्छ। 5 लाखबाट मानिलिउँ तिमीहरूले 3 लाख रुपियाँ चाहिँ अन्तिममा 3 लाखमा बेच्यौ भने त्यो 5 वर्षमा कति पैसा घट्यो? 2 लाख रुपियाँ घट्यो क्या। हो त कुनै पनि यदि सामान, कुनै पनि आर्टिकलको, यदि कुनै पनि अब्जेक्टको दाम चाहिँ घट्छ भने त्यसलाई भनिन्छ डिप्रिसिएसन। प्राइस घट्छ भने त्यसलाई भनिन्छ डिप्रिसिएसन। घट्नु भनेको डिप्रिसिएसन हो। जस्तो हामीले पपुलेसनमा चाहिँ के हुन्छ भने पपुलेसन जहिले पनि बढ्छ क्या, पपुलेसन चाहिँ ग्रोथ हुन्छ, त्यही भएर पपुलेसन ग्रोथ भनेर पढ्छौँ। अब यहाँ चाहिँ डिप्रिसिएसन भनेर किन पढ्छौँ? किनकि सामानको मूल्यहरू घट्छ क्या। अब सामानको मूल्य किन घट्छ भन्ने कुरो यसो अलिकति तिमीहरूलाई म्यानेजमेन्टको म नलेज दिन्छु ल। किन सामानको मूल्य घट्छ त? हेर, अहिले त कम्पिटिसनको जमाना छ क्या। तिमीहरू मानिलिउँ तिमीहरूले एउटा नयाँ कुरा बनाउन अहिले सुरुमा महँगो हुन्छ, तिमीहरूले एउटा मानिलिउँ एउटा स्पेसल तरिकाको पेन बनायो अरे क्या, हावामा पनि लेख्न सक्ने पेन बनायो अरे। अब सुरुमा बनाउँदाखेरि त 1 करोड रुपियाँ पर्छ पेनलाई, एउटै पेनलाई। तर त्यही कुरा चाइनाले कपी गरिदिन्छ, इन्डियाले कपी गरिदिन्छ, अरू अरू मान्छेले कपी गरिदिन्छन्, बनाइदिन्छन् मार्केटभरि। अब त्यो पेनै पेन भयो क्या। अब मार्केटभरि सबैले पेन बनाउन थाल्यो भने के भयो? अब त्यसको मूल्य चाहिँ सस्तो हुन्छ क्या, कुरो बुझ्यो नि? प्राइस चाहिँ त्यसको एकदम कम हुन्छ। हो, यो कम्पिटिसनको जमानामा जस्तो तिमीहरूले एउटा बाइक निकालेका छौ, अब त्यही बाइक कम्पनीले धेरै निकालिदिन्छ, अरू अरू कम्पनीले निकालिदिन्छन्, अनि बाइकको दाम सस्तो भइहाल्छ नि यार आफै। यो सबै जुन सस्तो महँगोको खेल छ नि, सस्तो महँगोको खेल भनेको डिमान्ड सप्लाईको खेल हो क्या। के को खेल हो अरे? डिमान्ड र सप्लाई। तिमीहरूले सुनेको छौ एउटा ड्रागन फ्रुट भन्ने हुन्छ क्या, एउटा फल ड्रागन फ्रुट भन्ने हुन्छ। यो बहुत महँगो छ, यो बहुत महँगो छ। किन महँगो छ? मेवा भन्दा यसमा धेरै भिटामिन पाइन्छ, त्यही भएर महँगो हो। के को हुन्छ? त्यस्तो केही पनि होइन। यो ड्रागन फ्रुट नेपालमा त्यति धेरै उत्पादनै हुँदैन, प्रोडक्सनै हुँदैन, अनि सस्तो नभएर के हुन्छ, के अरे महँगो नभएर के हुन्छ त? त्यही भएर महँगो भएको हो क्या। अब यो ड्रागन फ्रुटको डिमान्ड धेरै छ क्या, धेरैलाई चाहिन्छ, धेरै मान्छेलाई ड्रागन फ्रुट चाहिन्छ, तर ड्रागन फ्रुट त कम छ, सप्लाई कम छ। यदि डिमान्ड धेरै भयो र सप्लाई चाहिँ कम भयो भने के हुन्छ भने नि, जहिले पनि सामानको दाम चाहिँ महँगो हुन्छ क्या। यसलाई डिमान्ड सप्लाई फङ्सन भन्छन्। डिमान्ड चाहिँ धेरै छ तर सप्लाई कम भयो। तर ठ्याक्कै यसको उल्टो हेर, अब सप्लाई धेरै भयो भने के हुन्छ? डिमान्ड कम हुन्छ। मानिलिउँ यो काठमाडौँ छ अरे, यो काठमाडौँ छ, काठमाडौँमा हरेक मान्छेको घरमा टमाटर फल्छ अरे। ल मानिलिउँ हरेक मान्छेको घरमा नि दिनदिनै 5 केजी टमाटर फल्छ अरे क्या। अब काठमाडौँमा टमाटर कति सस्तो हुन्छ भने तिमीहरू आफै, कसले किन्छ काठमाडौँमा टमाटर? फालाफाल हुन्छ के, कति सस्तो हुन्छ काठमाडौँमा टमाटर। तर यही टमाटरमा जुम्लामा फल्दैन, फेरि जुम्लामा गयो भने महँगो हुन्छ। किन? किनकि जुम्लामा धेरै मान्छेलाई चाहिन्छ टमाटर, तर जुम्लामा फल्दै फल्दैन। त जुम्लामा डिमान्ड धेरै हुन्छ तर कम जान्छ, त्यही भएर महँगो हो। काठमाडौँमा चाहिँ सप्लाई धेरै हुन्छ, धेरै उम्रिन्छ, तर मान्छेलाई कम चाहिन्छ। धेरै सप्लाई भएपछि त मान्छेलाई कम चाहिन्छ, त्यही भएर सस्तो हुन्छ। त यो सस्तो महँगो खेल भनेको डिमान्ड र सप्लाईको खेल हो। र डिमान्ड र सप्लाईको कुरो कहाँबाट आयो भन्दाखेरि यहाँ कुनै पनि सामानको प्राइस घट्छ। किन घट्छ? किनकि धेरै सप्लाई भयो, कम डिमान्ड भयो भने प्राइस घट्ने हो, होइन? त्यही भएर प्राइस घट्छ। अब जहिले पनि प्राइस घट्छ भन्ने चाहिँ हुँदैन, अब कहिलेकाहीँ बढ्छ पनि। जस्तो पपुलेसन ग्रोथमा जहिले पनि पपुलेसन बढ्छ भन्ने हुँदैन नि होइन, कहिलेकाहीँ महामारी आयो, भूकम्प आयो, सुनामी आयो भने मान्छे झ्याम जुम मर्छन्, घट्छ। त्यस्तै कुनै कुनै सामानको मूल्य चाहिँ बढिराखेको हुन्छ। जस्तो अब जमिन हेर त, जमिन उहाँ आकाशको भाउ पुगिसकेको छ जमिनको, कति महँगो, राम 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 राम। तर आओस् त भोलि बाढी आओस् त, कोसीको बाँध फुटेर सबै जमिनमा बालुवै बालुवा होस् त, कसले किन्दो रहेछ हेरौँ, कति सस्तो हुन्छ। त यो सबै कुरो हो कि खासमा डिमान्ड र सप्लाईको। त यहाँ हाम्रो जुन डिप्रिसिएसन छ, डिप्रिसिएसन भनेको के हो भन्दाखेरि कुनै पनि सामानको यदि पैसा घट्यो भने त्यसलाई भनिन्छ डिप्रिसिएसन। जस्तो कुनै पनि बाइकलाई मानिलियो 5 लाख पर्थ्यो, तिमीहरूले 5 वर्ष चलायौ, 5 वर्ष चलाइसकेपछि त्यसलाई तिमीहरूले बेच्यौ रे, तर 5 लाखमा बेच्न सक्दैनौ किनकि त्यसको समयसँगै भ्यालु घट्छ, दाम घट्छ, 3 लाखमा बेच्यौ। त यो 5 लाखलाई हामी भन्छौँ इनिसियल प्राइस, यसलाई इनिसियल प्राइस भनेर भनिन्छ। यो 3 लाखलाई भनिन्छ फाइनल प्राइस। यो 5 वर्ष भनेको हो टाइम। अब कति घट्यो त भन्दाखेरि 5 लाखमा 3 लाख घटाउँछौ, 2 लाख घट्यो, 2 लाख चाहिँ के भयो त घट्यो। त यो 2 लाखलाई घटिन्छ भनिन्छ डिप्रिसिएटेड प्राइस। कति प्राइस घट्यो त भन्दाखेरि 2 लाख घट्यो है। अब यहाँ घट्ने पनि के हुन्छ भने रेट हुन्छ, रेट हुन्छ क्या, हरेक वर्ष 5 वर्षले 5%ले घट्यो, हरेक वर्ष 10%ले घट्यो। त यो सर्टेन रेट हुन्छ, रेटको आधारमा घट्ने काम हुन्छ। त्यस कारणले गर्दाखेरि यदि फाइनल प्राइस कति हुन्छ भनेर सोध्यो भने, फाइनल प्राइस पिटी भनेको कति हुन्छ भनेर सोध्यो भने इनिसियल प्राइस 1 माइनस, किन माइनस? किनकि घट्छ, त्यही भएर माइनस आर बाई 100को पावर टी। ठ्याक्कै त्यही हो, कम्पाउन्ड इन्ट्रेस्ट पपुलेसनकै फर्मुला हो, बस बुझ्नु पर्यो। यहाँ माइनस हुन्छ, किन माइनस हुन्छ? किनकि घटेको, यदि बढ्यो भने प्लस हुन्छ, घट्यो भने माइनस हुन्छ। पपुलेसनमा बढ्छ त्यही भएर प्लस, यहाँ घट्छ त्यही भएर माइनस। यही हो एउटा फर्मुला के हो तिमीहरूको, यही हो। र
सर,
हजुर हजुर
त्यो पी जिरोको ठाउँमा लेख्न मिल्दैन?
जे लेख न, त्यो सिम्बोल हो क्या, एउटा सिम्बोल हो। अब डिप्रिसिएटेड प्राइस, प्राइस कति घट्यो त भन्दाखेरि initial price minus final price गर्ने। कति पैसा घट्यो त भन्दाखेरि अब सुरुमा त 5 लाख परेको थियो, धेरै हुन्छ, पछि कम हुन्छ, त्यही भएर initial price minus final price गर्यो भने के आउँछ त? डिप्रिसिएटेड प्राइस आउँछ। सक्यो, यही एउटा फर्मुलाले काम तमाम हो, काम तमाम। तर कस्तो हुन्छ भने कहिलेकाहीँ यस्तो भनिदिन्छ क्या, पहिलो एक वर्ष चाहिँ 5%ले बढ्यो, अर्को एक वर्ष चाहिँ 5%ले के अरे 2%ले घट्यो, त्यसपछि अर्को वर्ष 3%ले बढ्यो, यसरी बढो घटो बढो घटो भनेर रेटहरू दिन सक्छ क्या तिमीहरूलाई। रेटहरू धेरै दियो भने के गर्न सकिन्छ त? हेर, फाइनल प्राइस भनेको के हुन्छ? Initial price 1 minus R1 by 100, 1 minus R2 by 100, 1 minus R3 by 100। यदि घटेको घटै छ भने, तिमीहरूले सबैमा माइनस माइनस लगाउँछौ, यदि बढेको छ भने प्लस लगाउँछौ। अब यो क्वेसन आएपछि तिमीहरूले थाहा पाउँछौ, अहिले क्वेसन गरेपछि थाहा पाउँछौ। त यही हो, यही तिनवटा फर्मुलाले काम तमाम हो क्या यो च्याप्टर। त्यही भएर एकदम सजिलो च्याप्टर हो, तर क्वेसनले अलिकति घुमाउन चाहिँ सक्छ। क्वेसन फ्रेमिङ राम्ररी नगरेर हामी कन्फ्युज हुन सक्छौँ, त्यही चाहिँ हामीले हेर्ने हो खासमा। अब तिमीहरूले कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन, पपुलेसन ग्रोथको क्वेसन गरेको छौ भने डिप्रिसिएसनको क्वेसन गर्नलाई त्यस्तो गाह्रो हुँदैन है। ल अब जस्तो यहाँ क्वेसन हेरौँ न त पहिला, अब क्वेसनतिर जाउँ है, हामी प्र्याक्टिस गर्न जाउँ। एउटा चाहिँ तिमीहरूलाई यो सिम्पल क्वेसन एकदमै मैले राखिदिएको छु। के भनिरहेको छ हेर, Akash purchase the bike for rupees 32,000. If he used it for 3 years and sold to Sunaina for rupees 19,652, find the rate of compound depreciation. के भनेछ भने नि, आकाशले चाहिँ एउटा बाइक किनेछ, कति 32 लाखमा किनेर पछि बेच्यो। त किन्दाखेरि कतिमा किन्यो त? इनिसियल प्राइस दिएको छ पिनट भनेको 32,000। कति वर्ष चलायो अरे? 3 वर्ष चलायो। हेर, 3 वर्षपछि बेचेको छ सुनैनालाई यतिमा बेचेको छ। त कति वर्ष चलायो? 3 वर्ष चलायो। टाइम भनेको 3 वर्ष। कतिमा बेच्यो? अन्तिममा बेचेको छ। कतिमा बेच्यो? फाइनल प्राइस कति छ? पिटी बराबर 19,652 रुपियाँ छ। के निकाल्नु भनेको छ? डिप्रिसिएसन रेट निकाल्नु भनेको छ। डिप्रिसिएसन रेट कति रेटमा घट्यो त भनेर निकाल्नु भनेको छ। Are equal to what के छ र यसमा? Directly put the formula, get the answer त हो यार। Final price is equal to initial price 1 घटेको छ त्यही भएर माइनस आर बाई 100को पावर टाइम टी। त फाइनल प्राइस दिएकै छ 19,652, इनिसियल प्राइस दिएकै छ 32,000, ए सरी यतापट्टि लेख्नु पर्यो 32,000, 32,000 1 माइनस are by 100को power time कति हो? 3 वर्ष। त यो यतातिर आउँछ के हुन्छ? डिभाइड हुन्छ। त 19,652 बाई 32,000 भयो, is equal to 1 minus R by 100को power 3 भयो। अब यो क्युबलाई यतातिर ल्यायो भने के हुन्छ? क्युबलाई यतातिर ल्याउँदा के हुन्छ? क्युब रुट हुन्छ। त यो के भयो? Cube root of 19652 2000 is equal to 1 minus R by 100 भयो। अब यो क्युब रुट निकाल्दा कति आउँदो रहेछ हेरौँ। Cube root of 19652 19652 divided by
17 by 20 को होल क्युब छ सर।
17 बाई 20को होल क्युब आउने रहेछ। गुड। त यो हाम्रो 17 बाई 20को होल क्युब आउँछ यहाँ, is equal to यहाँ क्युब रुट भयो अनि 1 माइनस are by 100 भयो। सो यो क्युब र क्युब रुट काटियो, 17 बाई 20 आयो, is equal to 1 minus R by 100 भयो। अब 17 बाई 20 भनेको कति हो? ल पोइन्टमै निकाल, 0.85 हो, 0.85 is equal to minus R by 100 भयो।
0.85।
त 0.85मा 1 घटायो भने कति हुन्छ? 0 point minus 0.15 हुन्छ, is equal to minus R by 100। Minus minus cut हो, यो 100 आर यतातिर मल्टिप्लाई हुन्छ, 0.15 into 100 is equal to R। त रेट भनेको कति आयो? 15%।
15%।
ल यही भयो हाम्रो एन्सर। सजिलो छ नि होइन? गाह्रो छैन कि क्यालकुलेसन गर्न, बस फर्मुला हाल्ने हो, अरू क्यालकुलेसन केही छ कन्फ्युजन कसैलाई भने भन यो क्वेसनमा छ? एनीबडी एनिथिङ एनिवेयर? मलाई लाग्दैन छ। त्यसो भए अब एक्जाममा सोध्ने क्वेसन हेर यहाँ कसरी सोध्छ एक्जाममा चाहिँ। एक्जाममा चाहिँ यसरी सोध्छ हेर है यहाँ। अब एक्जाम क्वेसन आउने बित्तिकै अलिकति कान ठाडो बनाइहाल्ने। ल अब यहाँ पहिलो क्वेसनमा के भनिराखेको छ भने एउटा मान्छे रहेछ, त्यो मान्छेले चाहिँ के किनेछ भन्दाखेरि यहाँ जग्गा किनेछ। हेर यहाँ एकै दाइँ सय कट्टा हजार 10,000 लाख 10 लाख 80 लाखमा जग्गा किनेछ। बाफ्रे बाफ। A man bought land at rupees 80 lakh on 25 Baisakh 2075 BS and started construction of the house. ल जग्गा पनि किन घर बनाउन थालेछ, बरु धनी रहेछ यार यो त, घर पनि बनाउन थालेछ। The construction of the house completed at the cost of यति। ल घर बनाउँदाखेरि कति पैसा लागेछ? 2 करोड 70 लाख लागेछ। राम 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 राम, यो त करोडपति रहेछ। 2 करोड 70 लाख रुपियाँ लाग्यो। यदि ल्यान्डको प्राइस चाहिँ बढिराखेको छ अरे 20% पर इयर, ल्यान्डको प्राइस चाहिँ के भइराखेको छ? बढिराखेको छ, इन्क्रिज भनिराखेको छ। अनि हाउसको प्राइस चाहिँ के भइराखेको छ? डिक्रिज भइराखेको छ 20% पर इयरले। ल्यान्डको चाहिँ बढिराखेको छ, घरको चाहिँ घटिराखेको छ अरे भनेर हामीलाई दिएको छ। पहिला गिभन कन्डिसन लेखौँ है। त हेर्नुहोस् यहाँ इनिसियल कस्ट अफ ल्यान्ड, ल्यान्डको इनिसियल कस्ट अब मैले के मान्नु? पी not भनेर मानिदिएँ है, जे मान्दा नि भयो। ल यसलाई भयो 80 लाख इनिसियल कस्ट। अनि यो कन्स्ट्रक्सनको ल इनिसियल कस्ट अफ कन्स्ट्रक्सन, अब घरको इनिसियल कस्ट अफ हाउस, यसलाई चाहिँ मैले पी मात्रै माने, यो भनेको 2 करोड 70 लाख। अनि ल्यान्डको रेट चाहिँ बढिराखेको छ होइन, ल्यान्डको रेट चाहिँ बढिराखेको छ। So growth rate of land, growth rate of land RL भनेपछि ल्यान्ड भन्ने बुझ्नु, यो भनेको 20% per annum per year छ। अनि डिप्रिसिएसन रेट अफ हाउस, घरको त घटिराखेको छ, त डिप्रिसिएसन रेट अफ के त? घर अफ हाउस, यसलाई मैले आरएच भनेर लेखिदिएँ। यो कति छ? यो पनि 20% पर इयर नै छ। अब क्वेसनमा जाउँ, क्वेसनले के भनेको छ? ए नम्बरमा हेर, what does R indicate the price in the price after T years P 1 plus R by 100। ल हेर यहाँ यो फर्मुलामा आरले के रिप्रेजेन्ट गर्छ अरे? ल भन त यो।
सर, वृद्धि दर होइन र?
हजुर हजुर,
Rate.
Rate त रेट, तर कुन rate? Depreciation rate
Increase rate.
वृद्धि दर होला।
Increase, increase.
हो। यहाँ
दर sir.
Growth rate.
Plus छ भनेपछि ग्रोथ रेट, प्लस छ भने चाहिँ के बुझ्नु पर्यो?
यसले चाहिँ ग्रोथ रेटलाई के अरे रिप्रेजेन्ट गर्छ भनेर लेखिदिनु पर्यो, सकिहाल्यो। ल, आर भनेको के हो? ग्रोथ रेट हो। काम तमाम। बी नम्बरमा जाउँ।
Sir, population growth rate.
हजुर, ल अर्को क्वेसन जाउँ है। के भनिरहेको छ? What will be the price of the land after 2 years? 2 वर्षपछि ल्यान्डको प्राइस कति हुन्छ अरे। अब कति सजिलो क्वेसन हो हेर यहाँ। Price of land after 2 years. ल, यसलाई मैले पी ल्यान्ड टू लेखिदिएँ, PL2 भनेर लेखिदिएँ होइन। यो भनेको के हो? Initial price of the land into one। अब ल्यान्डको त प्राइस बढिराखेको छ होइन, ग्रोथ रेट छ, त्यही भएर plus one plus R by 100को power time T. त 2 वर्ष भनेपछि टाइमको भ्यालु टू हुन्छ। यो 80 लाख छ ल्यान्डको प्राइस, अनि वान प्लस ल्यान्डको इन्क्रिजिङ रेट 20% छ यहाँ होइन, बाई 100। कति वर्ष पछाडि सोधेछ? 2 वर्ष पछाडि सोधेछ, पावर टू राख्नु पर्यो। ल, हिसाब किताब गरेर कति आउँछ? कति आउँछ? 1,15,20,000।
15,20,000।
ल, यति पर्ने रहेछ, सकिहाल्यो एन्सर, काम तमाम। तिमीहरूले चाहिँ फेरि लेख्नु यहाँ, hence the price of the land after 2 years is 1,15,20,000 भनेर लेख्नु है। त्यो ल्याङ्ग्वेजमा एन्सर लेख्न कहिले नबिर्सनु। म चाहिँ अल्छी छु, म लेख्दिनँ, तिमीहरूले लेख्ने। सी नम्बरमा जाउँ। What will be the price of the house after 2 years? घरको कति प्राइस हुन्छ अरे 2 वर्ष पछाडि? अब यसको पनि त्यही त हो कुरोकानी। घरको the price of घर भनेको हाउस आफ्टर 2 इयर्स, त पी हाउस 2 इयर्स भनेर यसरी लेखिदिए। यो चाहिँ initial price of the house one। हाम्रो यहाँ घरको हेर्ने त घरको त घटिराखेको छ होइन, घटिराखेको छ, डिप्रिसिएसन रेट हो, त्यही भएर माइनस लेख्नु पर्यो। आरएच बाई 100को पावर टाइम टी गर्नु पर्यो होइन। कति आउँछ त? ल, इनिसियल प्राइस छ 2,70,00,000। कत्रो ठुल्ठुलो पैसा हो यार, हिसाब गर्न पनि कति झ्याउ लाग्ने है। वान माइनस 20 बाई 100को पावर कति वर्ष हो? 2 वर्ष पछाडि सोधेको छ। कति आउँछ यो? 2 वर्ष पछाडि यसको घट्छ, घटेर कति पुग्छ ल भन त? 1,72,80,000 पुग्छ।
80,000। Yes sir.
आउँछ सर।
ल, काम भयो तमाम। यहाँसम्म त सजिलै क्वेसन थियो हेर, यो त त्यस्तो गाह्रो छैन। अब यहाँ अर्को 2 मार्क्सको क्वेसन छ।
सर।
हजुर हजुर।
सर, जसमा पर्सेन्टेज बढिरहेको हुन्छ त्यसमा प्लस गरेर त्यो निकाल्ने हो होइन सर? अति प्राइस अफ ल्यान्ड जस्तो तपाईँ।
हो, त्यही हो। बढेको छ भने प्लस गर्ने हो, घटेको छ भने माइनस गर्ने हो।
ए।
ल, अब यहाँ डी नम्बरको चाहिँ हेर है, तिमीहरूलाई अलिकति यो पसिना निकाल्ने क्वेसन चाहिँ डी नम्बरको हुन्छ, किनकि यसलाई हायर एबिलिटी क्वेसन भन्छन् है। यसले चाहिँ पसिना निकाल्छ तिमीहरूको। के भनिरहेको छ हेर, will the price of the land and house be the same after 2 years? भन्नुको मतलब के 2 वर्ष पछाडि घरको प्राइस र ल्यान्डको प्राइस सेम हुन्छ त भनेर सोधिराखेको छ। सेम हुन्छ? के को हुन्छ? यहाँ 1,15,20,000 छ, यहाँ 1,72,00,000 छ, सेम हुँदैन, त्यही भएर नो। त्यही भएर यहाँ के गर्न सकिन्छ? No, the price, no, after 2 years the price of land is not equal to price of house after 2 years. अब क्वेसन अरू पढौँ, के भनिराखेको छ। यदि हुँदैन भने, if not, यदि हुँदैन भने in how many years will the prices of the land and house be equal? कति वर्ष पछाडि चाहिँ, कति वर्ष पछाडि चाहिँ, अब 2 वर्ष पछाडि त भएन, त कति वर्ष पछाडि चाहिँ ल्यान्डको र घरको प्राइस चाहिँ बराबरी हुन्छ निकाल भनेर सोधेको छ। अब कसरी निकाल्ने हो फेरि? कति वर्ष पछाडि चाहिँ बराबरी हुन्छ अरे भनेर सोधिराखेको छ है। अब हेर यहाँ म के गर्छु भने म एज्युम गरिदिन्छु, म के गरिदिन्छु, म एज्युम गरिदिन्छु, let after T years the price of land and house are equal, the price of land and house are equal. अब यक्स वर्ष, वाइ वर्ष, जे वर्ष मान, मैले टी वर्ष मान्थेँ। टी वर्षपछि ल्यान्डको प्राइस र घरको प्राइस इक्वल हुन्छ, अर्थात् price of land after T years is equal to के हुन्छ? Price of house after T years। दुइटैको लागि टी इयर भयो। त सोच त, price of land after T years भनेको के हो? Initial price of the land into one, ल्यान्डको price बढिराखेको छ, त्यही भएर plus rate of the land by 100को power time T is equal to घरको टी वर्षपछिको प्राइस कति हुन्छ? इनिसियल प्राइस अफ the घर वान माइनस, किनकि घरको त घटिराखेको छ, डिप्रिसिएसन दिएको छ, त one minus rate of depreciation of house by 100को power T. तब तिमीहरूले यहाँ भ्यालु हाल्ने हो, put the value, get the answer। त ल्यान्डको इनिसियल प्राइस कति छ? 80 लाख। ल्यान्डको इनिसियल प्राइस कति छ? 80 लाख। 80 लाख, एक हजार सय हजार 10,000 लाख 10 लाख, ल पुग्यो 80 लाख। वान प्लस घरको इन्क्रिजिङ रेट कति भनेको थियो हामीले अगाडि? 20%, दुइटैको 20% हो। त्यसको 20 बाई 100 अनि पावर टी। सिमिलरली ल्यान्डको कति छ इनिसियल प्राइस? 2 करोड 70 लाख, 2 करोड 70 लाख। वान माइनस घरको पनि 20% हो डिप्रिसिएसन रेट, पावर टी। ल हेर, अब यहाँ के के कट्छ काटिदिउँ। हेर, यहाँ एक, दुई, तिन, चार, पाँच, यहाँ छवटा जिरो कटो, यहाँ पनि छवटा जिरो, छवटा जिरो कटो, छवटा छवटा जिरो, छवटा जिरो, काम तमाम भयो हो। ल त यहाँ हेर, यहाँ छ 27, यो एट उता गएर डिभाइड हुन्छ, यतापट्टि हुन्छ 27 बाई 8। यहाँसम्म त क्लियर छ। अब यहाँ तिमीहरूले एलसिएम ल्याउ त, यहाँ 100 एलसिएम लियो भने के हुन्छ? 120 बाई 100को पावर टी हुन्छ। हुन्छ। यतापट्टि पनि 100 एलसिएम लियो भने के हुन्छ? 80 बाई 100को पावर टी हुन्छ। हुन्छ। मैले डाइरेक्टली लेखेँ है, कसैले बुझेन भने भन। ल अब हेर है, यसलाई यतिर लिएर डिभाइड गरिदिउँ। के गरिदिउँ? डिभाइड गरिदिउँ। ल हेर, 120 बाई 100को power T divided by 80 by 100को power के भयो त? T is equal to 27 by 8। यहाँसम्म सबैलाई क्लियर होला। अब हेर, यदि ए को पावर यम बाई बी को पावर यम छ भने हामीले के लेख्न मिल्छ? ए बाई बी को पावर यम लेख्न मिल्छ? मिल्छ। इन्डिसेसको रुल हो यो। त यहाँ पनि पावर टी छ, यहाँ पनि पावर टी छ। त्यही भएर म के गरिदिन्छु? त्यही भएर म यसो गरिदिन्छु, 120 by 100 divided by 80 by 100, यो सबको पावर टी भयो, is equal to 27 by 8 हो। अब के के क्यान्सल हुन्छ क्यान्सल गर। यो 100 100 त क्यान्सल भइहाल्यो होइन, अनि यो जिरो जिरो पनि क्यान्सल भयो। कति आयो? 12 बाई 8 आयो, 12 बाई 8 आयो। 12 बाई 8 भनेको कति हुन्छ? 4 3 जा 12, 4 2 जा 8 भनेको 3 बाई 2 आउँछ। सो यहाँ 3 बाई 2को power T is equal to 27 by 8 भनेको के हो? 3 बाई 2को पावर क्युब हो कि होइन? हो। भनेपछि टीको भ्यालु कति आयो त? बेस सेम छ भने पावर पनि इक्वल हुन्छ। टीको भ्यालु कति आयो? 3 वर्ष हो। त 3 वर्ष पछाडि हाम्रो ल्यान्डको प्राइस र घरको प्राइस चाहिँ बराबरी हुने रहेछ है भन्ने कुरो यहाँ थाहा पाइयो। केही कन्फ्युजन छ कसैलाई भने भन ल। अब के छ कन्फ्युजन? एनीबडी? No Confusion?
sir.
हजुर हजुर।
यसलाई दशमलवमा राखेर गर्न पाइन्छ कि पाइँदैन?
दशमलवमा राखेर गर्न पाइन्छ नि, नपाइने भन्ने त हुँदै हुँदैन। अब मिल्छ मिल्दैन भन्ने कुरो त्यो गरेर हेर एकचोटि। यहाँ यो भनेको नि 1.5 हो, यो भनेको नि 1.5 हो, पाइन्छ नि, नपाइने भन्ने कुरो छैन। ल अरू कसैको केही छैन भने म अगाडि बढ्छु है। ल अब अर्को टाइपको हेर ल, के भनिरहेको छ। The price of the land before 3 years was यति पर रोपनी अरे। ला मारी गोनी, मारी गोनी होइन यहाँ। अब तिमीहरूलाई जग्गा पनि मैले पढाउनु पर्यो यार, तिमीहरूलाई मैले अब जग्गा दलाल बनाउनु पर्यो यार। पख म अहिले तिमीलाई जग्गा दलाल बनाउँछु एकछिनमा, ध्यान दिऊ, सुन पहिला के भनेको छ। The price of the land before 3 years was 32 lakh per रोपनी। एक रोपनीको कति रहेछ? 32 लाख रुपियाँ पर्दो रहेछ एक रोपनीलाई है। 3 वर्ष अगाडिको कुरो हो। It was depreciated by 10% per annum for the first 2 year. In the third year its value is increase by 20%। ल अब यहाँ कुरो बुझ, कुरो बुझ।
2077, एक वर्ष पछाडि 78, अर्को एक वर्ष पछाडि 2079, अर्को एक वर्ष पछाडि 2080 है। यो 3 वर्षको कुराकानी गरेको छ। हामीलाई 2077मा प्राइस दिएको छ 32 लाख, त्यो पनि पर रोपनी, एक रोपनीको। अहिले रोपनी सोपनी म अहिले भन्छु तिमीहरूलाई। अब के भएछ भने नि, पहिलो 2 वर्ष चाहिँ यो जग्गाको दाम घटेछ 10%ले, पहिलो 2 वर्ष घटेछ। भन्नुको मतलब 77बाट 78 एक वर्ष भयो, 78बाट 79 पुग्दा पनि एक वर्ष भनेको 2 वर्ष भयो होइन। त यहाँ के भइराखेको छ, यहाँ 10%ले घटेको हो, यहाँ पनि 10%ले के भएको घटेको, घटेको भएर माइनस लेखिदिन्छु म, दुइटामा घटेको छ। अनि के भएछ, तेस्रो वर्ष चाहिँ बढेछ, भनेको यहाँबाट चाहिँ यहाँ पुग्दाखेरि यो थर्ड इयरमा चाहिँ के भएछ भने 20%ले बढेछ प्राइस, 20%ले बढेछ प्राइस। यही क्वेसनमा दिएको छ हामीलाई हो। ल यहाँ तिमीहरूले त्यही कुरा लेख। सो यहाँ initial price of the land, initial price, अब यो के लेख्छौ, बिफोर 3 इयर भनेर लेख्छौ तिमीहरूले, इनिसियल प्राइस भनेर लेख न, के फरक पर्दैन। ल रुपिज 32 लाख, तर के पर रोपनी है, यो एक रोपनीको पर रोपनी। अनि डिप्रिसिएसन रेट, डिप्रिसिएसन रेट यसलाई आरडी भनेर लेखिदिएँ मैले, कति छ 10% per annum for first 2 years, पहिलो 2 वर्षको लागि चाहिँ के भइराखेको छ, बढिराखेको छ। अर्को के छ, थर्ड इयर, थर्ड इयर भनेपछि यहाँ ग्रोथ रेट, ग्रोथ रेट यसलाई आरजी भनेर लेखिदिएँ मैले। ग्रोथ रेट कति छ, 20% per annum for third year, तेस्रो वर्षको लागि, तेस्रो वर्षको लागि चाहिँ यो बढ्यो है। अब क्वेसन नम्बर एमा के भनेको छ, फर्मुला लेख भनेको छ, यो त तिमीले लेखिदिइहाल्छौ। Which formula are use for value depreciation and value increment. Value depreciation र भ्यालु इन्क्रिमेन्टको लागि के हो भनेको छ, तर डिप्रिसिएसन भयो भने के हो, बिचमा माइनस, यो भ्यालु डिप्रिसिएसनको भयो। भ्यालु इन्क्रिमेन्ट भन्यो भने बिचमा प्लस, सकिगयो। यो चाहिँ डिप्रिसिएसनवालाको भयो, यो चाहिँ इन्क्रिमेन्टवालाको फर्मुला भयो। Where PT is equal to final price, P naught is equal to initial price, T भनेको टाइम, are भनेको रेट, सकिहाल्यो हैन। बी नम्बरमा जाउँ, के भनिराखेको छ, what was the price of 1 anna land before 1 year. ल हेर है, अब 1 आना ल्यान्ड भनेको छ। अब यहाँ मैले आना फाना साना गाना सब पढाउनु पर्यो तिमीहरूलाई, यहाँ ध्यान दिएर हेर। यहाँ भनेपछि यहाँ कन्भर्जन पनि थाहा हुनु पर्यो क्या तिमीहरूलाई, होइन त, कन्भर्जन पनि थाहा हुनु पर्यो। अब हेर, नेपालमा चाहिँ कस्तो सिस्टम छ भने नि, यो पहाडतिर र तराईतिर नि दुई प्रकारको सिस्टम छ क्या नेपालमा। बक्लोटहरूले अलिक गाह्रो बनाएको छन् क्या हामीलाई पढ्नलाई। यो चलन चल्तीमा दुई तरिकाको सिस्टम छ। यो काठमाडौँतिर हेऱ्यो भने पहाडी एरियामा चाहिँ रोपनी भन्छन्, रोपनी, खेतमुरी, आना, दाम, पैसा भन्छन्। अनि तराईतिर चाहिँ के हुन्छ भने बिघा, कट्ठा, धुर भनेर भन्छन् है। एकदम ध्यान दिएर सुन यहाँ, हेर यहाँ, यो पहाडतिरको एक खेतमुरी भनेर भनौँ भने एक खेतमुरीमा कति रोपनी हुन्छ? 25 रोपनी। एक खेतमुरीमा 25 रोपनी। एक रोपनीमा कति आना हुन्छ? 16 आना।
16।
एक आनामा, अब एक आनामा के हुन्छ? एक आनापछि कम हो पैसा। एक आनामा कति पैसा हुन्छ? 4 पैसा, हैन? एक पैसामा, यो सबै जग्गाको है, जग्गाको एक पैसा भने कति हो? 4 दाम। ल, यो चाहिँ पहाडतिरको कुराकानी भयो। अब तराईतिरको कुरा गरौँ। तराईतिर चाहिँ कस्तो हुन्छ भने एक बिघा, एक बिघा भनेको 20 कट्ठा, 20 कट्ठा।
20 कट्ठा।
एक कट्ठा भनेर भनौँ भने
20 धुर।
20 धुर। अब एक धुरको हुँदैन यहाँ है, यही हो, बिघा कट्ठा धुर हुन्छ हाम्रो तराईतिर चाहिँ। ल, यति कुरा हो। अब तिमीहरूलाई के अर्को के पनि भनिदिनु, अर्को मैले के भनिदिनु पर्छ? ल, म मिटर स्क्वायर पनि भनिदिन्छु, तिमीहरूले कन्भर्जन गरेर निकाल्न सक्छौ। यो एक बिघा भनेको 6772.63 मिटर स्क्वायर हुन्छ एक बिघा भनेको। अनि एक रोपनी भनेर भनौँ भने चाहिँ 508.72 meter square हुन्छ। तिमीहरूले यहाँ एउटा चाहिँ रिलेसन पनि निकाल्न सक्छौ, होइन? ल, अब हामीलाई क्वेसनमा चाहिँ के भनिराखेको छ भने what was the price of 1 anna land भनिराखेको छ। अब 1 आनाको पछि निकालौँला, सुरुमा के गरौँ, एक रोपनीकै निकालौँ। हामीलाई एक रोपनीको दिएको छ, एक रोपनीकै निकालौँ, पछि आनामा कन्भर्ट गरिदिनुपर्छ के छ र जिन्दगानीमा। अब यहाँ क्वेसनले भनेको चाहिँ बुझ तिमीहरूले, क्वेसनले के भनिराखेको छ भने एक वर्ष अगाडि यो ल्यान्डको प्राइस कति थियो भनेर सोधिराखेको छ, एक आनाको कति हुन्छ?
सर।
हजुर हजुर।
त्यो 508.78 मिटर स्क्वायर लेख्नु नि, त्यो एक आनाको हो?
त्यो एक रोपनीको।
ए, एक रोपनीको।
एक रोपनीको अथवा भनौँ 16 आनाको।
ए, ओके सर।
ल, अब हेर यहाँ क्वेसनमा के भनिराखेको छ भने एक वर्ष अगाडि, हेर है क्वेसनमा ध्यान देऊ, एक वर्ष अगाडि एक आना ल्यान्डको प्राइस कति थियो भनेर सोधेको छ। अहिले आना साना बेसी दियो, अहिले म रोपनीकै निकाल्छु, तर यहाँ कुरो चाहिँ के बुझ्नु पर्यो भने एक वर्ष अगाडि ल्यान्डको प्राइस निकाल्नु छ। त एक वर्ष अगाडि भनेको कुन वर्षमा ल्यान्डको प्राइस निकाल्नु भनेको ल मलाई भन त। 77, 78, 79, 80 कुन वर्षको?
79।
79 को हो बक्लोल। हेर यहाँ price of the land before 3 year भनेको छ, 3 वर्ष अगाडि भनेको अहिलेको हाम्रो अहिले कति हो? अहिले 2080 हो नि त। त्यही भएर 3 वर्ष अगाडि भनेको 77 को प्राइस दिएको छ हामीलाई। र क्वेसनमा के भनेको छ? एक वर्ष अगाडिको प्राइस निकाल्नु भनेको छ। त एक वर्ष अगाडि भनेको के हो? ठ्याक्क 79 को प्राइस निकाल्नु भनेको हो। हो, त यहाँ हामीलाई निकाल्नु पर्ने छ 79 को प्राइस। त यसरी बुझ, price of land before 1 year भनेर निकाल्नु भनिराखेको छ, अर्थात् यो चाहिँ 2079 को प्राइस निकाल्नु भने हो। यसलाई हामीले यसरी बुझ्न सक्छौँ, हेर त, यसलाई अब उल्टो तरिकाले बुझ, उल्टो तरिकाले बुझ। यताबाट त 2 वर्ष हो कि होइन? 77बाट कति वर्ष हो? 2 वर्ष हो। 78 एक वर्ष, 79 2 वर्ष हो। हो, यसको अर्थ के बुझ्नु पर्यो भने price of land after 2 years भन्ने बुझ्नु पर्यो हामीले। यो भनेको 2079 हो। अब कति आउँछ यसको प्राइस? त्यसो भए इनिसियल प्राइस 1, अब घटेको छ कि बढेको छ? घटेको छ। हेर यहाँ पनि 10%ले घटेको छ, यहाँ पनि 10%ले घटेको छ। एउटै रेट छ भने केही चेन्ज गर्नु परेन। त 1 minus depreciation rate by 100 को पावर टाइम टी, 2 वर्षको लागि घटेको हो। त इनिसियल प्राइस कति छ? एक रोपनीको 32 लाख छ, 32 लाख। यो चाहिँ पर रोपनीको निकाल्दैछु है मैले, यहाँ क्वेसनमा चाहिँ एक आनाको सोधेको छ। 1 माइनस 10% हो दुइटैको लागि, 10 बाई 100को पावर टाइम 2 कति आउँछ ल भन त यो हिसाब गर्दाखेरि? 25,92,000 आउँछ पर रोपनी हो, यति आउँछ। त्यसो भए प्राइस अफ ल्यान्ड पर आना, एक आनाको निकाल्नु भनेको छ हामीलाई क्वेसनमा, अफ 1 आना, एक आनाको कति हुन्छ त भन्दाखेरि त 25,92,000। यो एक रोपनीको, एक रोपनीमा कति आना? 16 आना, त्यही भएर 16ले डिभाइड गरिदिने, कति आउँछ? 1,62,000 आउँछ। यही भयो एन्सर। कुरो कसैले बुझेन भने भन मलाई ल, कुरो कसैलाई क्लिक।
सर, मैले माथिदेखि केही बुझेन।
मल्टिप्लाई गर्ने होइन?
हजुर हजुर। ए बाबा, रोपनी भनेको ठुलो होइन त, हेर न यहाँ एक रोपनी भनेको 16 आना हो, अर्थात् हामीलाई यो प्राइस त 16 आनाको प्राइस हो।
मल्टिप्लाई गर्ने होइन?
16 आनाको कति हो? एक रोपनी भनेपछि 16 आना, 16 आनाको प्राइस आयो कि आएन? आयो। त एक आनाको डिभाइड गर्नु परेन?
बुझ्यो बुझ्यो।
सर, माथिदेखि केही बुझेको छैन।
सर। सर, माथितिर 2079 क्वेसन भयो, मलाई थाहा छैन सर।
2079को कसरी भएन, कसरी थाहा भएन? ल यहाँ ध्यान दिएर हेर, यहाँ सुन है, सुन। यहाँ क्वेसनले के भनेको छ भने, एक वर्ष अगाडि ल्यान्डको प्राइस कति छ भनेर सोधेको छ। एक वर्ष अगाडि ल्यान्डको प्राइस कति छ भनेर सोधिराखेको छ। र क्वेसनमा दिएको के छ? 3 वर्ष अगाडि ल्यान्डको प्राइस दिएको छ, 3 वर्ष अगाडि ल्यान्डको प्राइस दिएको छ है। त सोच, यो 2080 भयो, 3 वर्ष अगाडि भनेको 1 2 3, त 2077 को प्राइस दिएको छ हो, 3 वर्ष अगाडिको।
र निकाल्नु भनेको छ एक वर्ष अगाडिको प्राइस। एक वर्ष भनेको के हो? यहाँभन्दा एक वर्ष अगाडि भनेको कति हो? 2079 हो कि होइन? हो, यो 2079को प्राइस चाहिँ निकाल्नु भनेको हो कि होइन त हामीलाई? हो, यसरी बुझ्ने कुरो बुझ्यो? अब निकाल्ने निकाल्ने त भनेर बुझ्यो।
Yes sir.
अब निकाल्ने चाहिँ कसरी त भन्दाखेरि, कसरी निकाल्ने भन्दा यहाँ हेर, 77को प्राइस दिएको छ, यसलाई इनिसियल प्राइस मान्ने, 79को प्राइसलाई फाइनल प्राइस मान्ने। त फाइनल प्राइस भनेको के हो? Initial price 1 minus rate by 100को power time T हो। हो, यहाँ पनि 10%ले बढेको छ, यहाँ पनि 10%ले बढेको छ, सेम रेटले बढिराखेको छ, दुइटैमा बढेकै हो। त्यही भएर हामीले टाइममा 2 इयर्स राख्न पाइयो, रेटमा 10% राख्न पाइयो, निकालियो, काम भइहाल्यो। कुरो बुझ्यो? यसरी फाइनल प्राइस निकालेको त हो नि, अरू के छ गरेको? अर्को कुरा के गरेँ भने मैले यहाँ हामीलाई दिएको पैसा भनेको एक रोपनीको दिएको थियो, त फाइनल प्राइस पनि एक रोपनीकै आयो। फाइनल प्राइस पनि यो कति आयो? एक रोपनीको आयो। एक रोपनीमा 16 आना हुन्छ, एक रोपनीमा 16 आना हुन्छ भनेको यो 16 आनाको प्राइस भयो। अब एक आनाको निकाल्नु भनेको छ क्वेसनमा, त एक आनाको निकाल्नु भनेपछि डिभाइड गर्नु पर्यो। कुरो बुझ्यो?
सर बाउन्सर गयो, बाउन्सर।
बाउन्सर गयो।
अँ सर, सब टाउको भन्दा माथिको गयो।
विनायक, अनि तिमी के अहिले के छौ? तिम्रो अहिले ह्याङ भएर बसिरहेको छौ कि क्या हो तिमी?
होइन सर।
अनि तिमीले कस्तो नबुझेको त?
कहाँबाट आयो आना आयो, कहाँबाट रोपनी तपाईँले बिचमा छिराउनु भयो, कहाँबाट के आयो क्या सर?
यहाँ रोपनी छ, तिमीले सोच, तिमी सोच, तिमी एकचोटि ध्यान दिएर सुन। यदि यो क्वेसनमा रोपनी आना साना केही पनि नभनेको भए तिमीले बुझेको हो?
Yes sir.
हो, तिमीले बुझेको हो, ठिक छ, गुड। तर यो क्वेसनमा रोपनी र आना आयो भने अब हामीले के बुझ्नु पर्यो भने यहाँ हेर, यो रोपनी भनेको जग्गाको एकाइ हो क्या। जस्तो तिमीहरूले लेन्थ नाप्छौ नि, लेन्थ नाप्दाखेरि मिटर, सेन्टिमिटर, किलोमिटर भनेर नाप्छौ नि, त्यो चाहिँ लेन्थको युनिट हो। अनि यो रोपनी, आना, दाम, बिघा, कट्ठा भनेको चाहिँ एरियाको युनिट हो, एरियाको युनिट हो सबै है, जग्गाको एरियाको युनिट हो। यो चलन चल्तीमा बोल्छन् क्या। अब हामीले एसआई युनिटमा त मिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर भनेर पढ्छौँ, तर बोल्ने बेलामा चाहिँ रोपनी, आना भनेर बोल्छन् क्या। सो अब हामीलाई यहाँ प्राइस के दिएको छ भने नि, एक रोपनीको प्राइस दिएको छ क्या 32 लाख भनेर। हेर, एक रोपनीको प्राइस दिएको छ। अनि हामीले फाइनल प्राइस निकाल्यौँ, एक वर्ष अगाडि फाइनल प्राइस निकाल्यौँ, यही 32 लाख रुपियाँ हालेरै निकाल्यौँ, भनेको इनिसियल प्राइस 32 लाख रुपियाँ हालेर निकाल्यौँ। भनेपछि जुन फाइनल प्राइस आयो यहाँ मैले हेरेर त 32 लाखै हालेर निकालेको छु। त जुन यो फाइनल प्राइस आयो यो पनि एक रोपनीकै आएको हो कि होइन? त्यसो भए एक रोपनीकै आएको, एक रोपनीको युज गरेपछि एक रोपनीको आएको।
हो सर।
तर क्वेसनमा के भनौँ भने एक आनाको चाहिँ कति पर्छ भनेर सोधेको छ क्या हामीलाई, एक आनाको। अब हामीले एक रोपनीको त निकाल्यौँ, एक रोपनी भनेको कति आना हो? 16 आना हो। यो चाहिँ तिमीले घोक्नुपर्छ। एक रोपनी भनेको 16 आना हो, त 16 आनाको पैसा आयो यहाँ। कुरो बुझ्यो? अब युनिटरी मेथड लगाउ न, 16 आनाको 25,92,000 हो भने एक आनाको कति हो? कम पर्छ, कम पर्छ भने चाहिँ डिभाइड गर्ने हो, 16ले डिभाइड गरिदिएको 1,62,000 आयो। अब बुझ्यो?
Yes sir.
ल, अब पनि नबुझेको भए त नमस्ते। ल हजुर हजुर हजुर,
सर। हामीले यहीमा हामीलाई के सोधेको भए हामीले इन्टु 16 गर्नु पर्थ्यो।
इन्टु 16 के सोधेको भए गर्नु पर्थ्यो? यति यदि ल तिम्रो क्वेसनको एन्सर पनि भनिदिन्छु। यदि यहाँ पर रोपनी नदिएर पर आना भनेर दिएको भए र यहाँ आनाको नसोधेर रोपनीको सोधेको भए चाहिँ तिमीले इन्टु 16 गर्नु पर्थ्यो। कुरो बुझ्यौ? ठ्याक्कै उल्टो, रोपनीको ठाउँमा आना र आनाको ठाउँमा रोपनी भएको भए चाहिँ तिमीले इन्टु 16 गर्नु पर्थ्यो।
हजुर सर।
सर, एक एक नियम प्रयोग गरेर लाउनुपर्छ होइन सर?
त्यही एक एक नियम हो, यस युनिटरी मेथड त्यही लगाउने हो। ल अब बी नम्बरको, अब सी नम्बरको क्वेसनमा जाउँ, के भनेर राखेको छ? What is the price of 4 anna land now भनेको छ। ल अब 4 आना ल्यान्डको कति प्राइस पर्छ अहिले, कति प्राइस पर्छ भनेको छ। अहिले भनेको कहिले? 2080मा 4 आनाको कति पर्छ त? 4 आना 4 आना गोली मारिदियो क्या तिमीहरू, 4 आना 4 आना गोली मारिदियो, छोडिदियो, 4 आना 4 आना दिमागबाट हटाइदियो। यहाँ रोपनी दिएको छ क्वेसनमा, त रोपनीकै निकाल, पछि कन्भर्ट गरौँला आना फानामा।
है। त हेर यहाँ 32 लाख पर रोपनीको दिएको छ भनेको 2077 को दिएको हो। र हामीलाई के भनिराखेको छ, अहिले कति प्राइस पर्छ भनेर सोधिराखेको छ। अहिले नाउ भनेको 80मा कति पर्छ भनेर सोधिराखेको छ, 80मा हो। त हेर यहाँ कसरी निकाल्ने, हेर यहाँ सी नम्बरमा त प्रेजेन्ट प्राइस अफ ल्यान्ड भनेको यो 2080मा निकाल्नु भनेको हो। अब हेर यो कसरी निकालिन्छ। सुरुको इनिसियल प्राइस 2077 को प्राइस, त्यसपछि के भएको छ, त्यसपछि हेर त 2 वर्षको लागि बढेको छ, 10%ले के भएको छ, घटेको छ। 10%ले के भएको छ, घटेको छ। 2 वर्षको लागि 10%ले घटेको छ। त्यही भएर 1 minus rate depreciation rate by 100 power 2 वर्ष, टाइम भनेको 2 वर्षको लागि घटेको छ हो। अनि त्यसपछि के भयो, त्यसपछि थर्ड इयरमा बढेको छ 20%ले, 20%ले बढेको छ थर्ड इयर। त बढेको छ भनेपछि प्लस बढ्ने रेट राख्नु पर्यो, growth rate divided by 100, कति वर्ष, थर्ड इयर। थर्ड इयर भनेको कति दिन हुन्छ, 365 दिन भनेको 1 वर्ष हो, 1। कुरा बुझ्यो? ल अब यसलाई क्यालकुलेट गरेर निकाल कति आउँछ। त 77 को प्राइस भनेको एक रोपनीकै निकाल्दैछु मैले यहाँ, यो सबै रोपनीकै निकाल्दैछु। ल 32 लाख, अब कति पर्सेन्टले घटेको हो, 10%ले घट्यो हो 2 वर्षलाई। त 10%ले घट्यो भने 10 बाई 100 2 वर्षलाई घट्यो। थर्ड इयरमा बढेको छ, कति पर्सेन्टले बढेछ, 20%ले बढेछ क्वेसनमा भनेको छ। त 20% यसको पावर 1। ल हिसाब किताब गरेर क्यालकुलेट गरेर भने त कति आउँछ यो, 3 करोड कति आउँछ, 11,04,000 आउँछ। कति आउँछ भन त, 400। 32 लाखबाट 31,10,400 आउने बोल, यति आउने भयो होइन। हेर अब यहाँ हेर, यो चाहिँ 2080मा ल्यान्डको प्राइस यति आउने भयो। कसैले नबुझेको छ भने भन मलाई यहाँ, एनीबडी एनी कन्फ्युजन यहाँसम्म छ? ल छैन भने राम्रो।
Sir sir sir
भन।
यो यहाँ अगाडि चाहिँ माइनस छ, पछाडि चाहिँ प्लस छ, why?
Why किन वाइ भन्दाखेरि हेर यहाँ तिमीले फेरि क्वेसन चाहिँ सुरुमा बुझाएको बेला ध्यान नदिएपछि यस्तै हो कि। यहाँ हेर, यहाँ सुरुमा यहाँ हेर क्वेसनमै भनेको छ 10%ले के भएको छ, डिप्रिसिएटेड भएको छ क्वेसनले भनेको छ। हेर है, पहिलो 2 वर्षमा 10%ले डिप्रिसिएट भयो, डिप्रिसिएट भनेको घट्यो, 2 वर्षमा 2 वर्ष चाहिँ घट्यो। अनि थर्ड इयरमा चाहिँ बढ्यो, 20%ले बढ्यो भनेको छ थर्ड इयरमा। त यहाँ 77बाट 78मा पुग्दा घट्यो, 10%ले घट्यो। 78बाट 79मा पुग्दाखेरि पनि 10%ले नै घटेको हो। 79बाट 80मा पुग्दाखेरि चाहिँ 20%ले बढेको हो। त यो 2 वर्षमा के भयो, यहाँ 1 वर्ष यहाँ 1 वर्ष, त यो 2 वर्ष के भयो, 10%ले घट्यो। त्यही भएर घट्यो भनेपछि माइनस 10, 2 वर्ष होइन त।
सर।
हजुर।
हो।
यो हामीले अघि नै 2079सम्मको एक आनाको निकालिसक्यो नि सर।
अब तिमीले त्यही एक आनाको
त्यसैलाई 20% ग्रोथ निकालेर होल इन्टु 4 र निकाल्दा पनि छोटो तरिकाले आउने भयो त सर झन्।
आउने भयो, आउने भयो, गुड। त्यो तरिकाले पनि आउँछ, त्यो तरिकाले पनि आउँछ।
आउँछ होला।
तर त्यो तरिकाले मैले किन निकालेको भन्दाखेरि मैले क्वेसन नम्बर डी अघि नै पढिसकेको छु क्या, कुरो बुझ्यौ नि। म चाहिँ भविष्यको पनि हेरिसकेको छु, त्यही भएर मैले त्यसरी ननिकालेको। ल अब यहाँ हेर, अब यहाँ हामीलाई प्रेजेन्ट प्राइस निकाल्नु भनेको थियो, मैले निकालेँ 31,10,400 आयो। तर यो प्राइस त एक रोपनीको निकालेको हो नि त मैले, एक रोपनीको हो क्या। एक रोपनी भनेको कति हो, 16 आनाको। एक रोपनीमा त 16 आना हुन्छ, त यो 16 आनाको हो। तर बकलोल क्वेसनले के भनेको छ भने अलिकति विद्यार्थीलाई कन्फ्युज बनाउनको लागि मारिदिएको छ, घुमाएको छ, मार्न के मार्नु अलिक थोरै घुमाएको छ। 4 आनाको निकाल भनेर भनिराखेको छ, 4 आनाको। त यो चाहिँ 16 आनाको आयो। त एक आनाको कति हुन्छ, एक आनाको कति हुन्छ, 31,10,400 डिभाइडेड बाई 16 हुन्छ। त्यसो भए 4 आनाको कति हुन्छ, यसलाई 4ले मल्टिप्लाई गरिदिने, बाई के अरे इन्टु 4 गरिदिने। ल कति पर्छ हेर निकाल त 4 आनाको।
3 7 6 00।
3 7 6 00 टक्क निक्ल्यो, सकिहाल्यो काम। बुझ्यो?
अब बुझ्यो सर।
ल अब डी नम्बरको क्वेसनमा हेर, अब के भनेको छ डी नम्बरको क्वेसनले। Analyze the price of the land over the past 3 year भनेको छ। अब यो 3 वर्षमा जति खेल भयो नि, यो 3 वर्षको खेल भएको छ, यो 3 वर्षको खेलमा ल्यान्डको प्राइसमा के कस्तो गडबडी आयो एनालाइज गर भनेको छ। अब यसको अर्थ के हो भने, यसको अर्थ हामीले के बुझ्नुपर्छ भने 2077 को प्राइस र 2080 को जुन प्राइस छ नि ल्यान्डको, त्यो ल्यान्डको प्राइस चाहिँ बढो कि घटो, बढो कि घटो, बढो भने कति पर्सेन्टले बढो, घटो भने कति पर्सेन्टले घटो निकाल भनेर भनेको हो क्या हामीलाई। यहाँ रेट निकाल्नु भने हो खासमा। बढो भने कति पर्सेन्टले बढो, घटो भने कति पर्सेन्टले घटो निकाल भनेर भनेको छ है। ल त्यसो भए डी नम्बरमा हेर यहाँ, अब बढेको छ कि घटेको छ हामीले यतिकै थाहा पाउन सक्छौँ। हेर यहाँ त 2077मा एक रोपनीको 32 लाख थियो। हेर 2077मा एक रोपनीको 32 लाख थियो। अन्तिममा 2080मा आइपुग्दाखेरि एक रोपनीको कति पुग्यो? 31,10,400 पुग्यो। भनेपछि बढ्यो कि घट्यो? बढ्यो कि घट्यो?
घटो।
घट्यो सर।
घट्यो। त्यही भएर पर्सेन्टेज डिक्रिज। अब कति पर्सेन्ट घट्यो भनेर निकाल्नु पर्ने छ त हेर यहाँ प्राइस 2077 माइनस प्राइस 2080 गर। अब यहाँ जुनमा जुन घटाए पनि हुन्छ, यहाँ मोडुलसको साइन दिने हो हैन, जुनमा जुन घटाए पनि भन्छ, इन्टु 100% गर्ने हो। अब यहाँ डिभाइड चाहिँ केले गर्नुपर्छ? बेस भ्यालुले गर्नुपर्छ, बेस भ्यालु। त मलाई भन 2077 र 2080मा बेस भ्यालु कुन चाहिँ हुन्छ? 70 कि 80?
2080।
80।
ए फेरि बक्लरहरू कस्तो 77 हुन्छ। किन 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 बुझ यहाँ
77 होला नि।
77।
सर किनकि सुरुको छ त्यो।
यस्तो हो नि त, हामीले निकाल्नु भनेको एनालाइज गर्नु भने
Sir 2077।
77को हुन्छ। किन भन्दाखेरि कति पर्सेन्टले बढो अथवा कति पर्सेन्टले घटो निकाल्नु पर्ने छ। हामीले थाहा पायौँ घटेको छ भनेर, त कति पर्सेन्टले घटो, के भन्दा घटेको हो? 77को भन्दा घटेको हो कि होइन? कम्पेयर केसँग गरिराखेका छौँ? 77कोसँग कम्पेयर गरिराखेका छौँ त। 77कोबाट घटेको हो नि त होइन? त्यस कारणले बेस भ्यालु भनेको 77को हुन्छ।
Once more sir, once more.
फेरि एकचोटि ध्यान दिनु, हामीलाई क्वेसनमा के भनिराखेको छ भने ल्यान्डको प्राइस बढो भने कति पर्सेन्टले बढो, घटो भने कति पर्सेन्टले घटो सोधेको छ। हामीले थाहा पायौँ 32 लाखबाट 31,10,400 भयो, यानि कि घटेको छ भन्ने कुरो थाहा पायौँ। घटेको छ भने हामीले के निकाल्नु पर्यो? कति पर्सेन्टेजले घटेको छ भनेर निकाल्नु पर्यो। त मेन क्वेसन के हो भने कति पर्सेन्टले घटेको छ, के भन्दा घटेको छ? ल भन, के भन्दा घटेको?
2077।
77को भन्दा घटेको छ कि 2080को भन्दा घटेको छ?
2077।
हो, 77को भन्दा, भन्दा भनेको मतलब कम्पेरिजन गरेको, जे को आधारमा कम्पेरिजन गरेको छ त्यसले डिभाइड गर्ने हो, त्यही हो बेस भ्यालु। अब क्लियर भयो? ल अब 32 लाख माइनस 31,10,400 बाई 32 लाख इन्टु 100% गर्दा कति आउँछ? यो 2.8% आउँछ। ल 2.8% के भएको छ?
2.8 यस सर।
डिक्रिज भयो, सकियो यो। हेर है क्वेसन। अब हुन त डिप्रिसिएसन सजिलो छ, सजिलो त गाह्रो त छैन यहाँ केही पनि, सबै सजिलो कुरा हो, तर अलिक ल्याङ्ग्वेजले चाहिँ तिमीहरूलाई घुमाइदिन सक्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अलिक ध्यान दिनु। अब बुझाउनु चाहिँ मैले पानी पित्त बुझाएँ, अब यस्तै यस्तै हो क्या, घुमाइदिन्छ क्या अलिअलि क्वेसनमा, त्यही हो। ल अब अर्को क्वेसन हेरौँ न त, ल कतिको घुम्छ। अब यहाँ कम्पाउन्ड इन्ट्रेस्ट
यो हामीले गर्छौँ त सर।
पनि घुसाइदिएको छ। तिमीले त गर्छौ, तिमी गर्दै गर नि त। यहाँ ऊ माइक के अरे आफ्नो साउन्ड अफ गर, मोबाइललाई छोपिदेऊ, क्वेसन मात्रै हेर होइन, साउन्ड अफ गरिदेऊ, केही पनि।
पनि।
ल अब यहाँ हेर क्वेसनमा जाउँ, के भनिराखेको छ। The price of a motorcycle depreciated by 12% every year. हरेक वर्ष 12%ले घट्छ अरे। A man pays 5 lakh for his motorcycle. एउटा मान्छेले चाहिँ त्यो मोटरसाइकललाई चाहिँ कतिले किन्यो अरे? 5 लाखले, 5 लाख रुपियाँ हालेर चाहिँ त्यो मान्छेले मोटरसाइकल किन्यो अरे। अब हेर है यहाँ कुराकानी गडबड छ। 5 लाख हालेर किनेको छ, त्यसको प्राइस चाहिँ घट्दैछ भन्ने कुरो हामीले बुझ्नु पर्यो। सो अब हेरौँ के भनिराखेको छ। एउटा फर्मुला लेख भनेको छ, फर्मुला यहीँ छ, तिमीले लेखिहाल्छौ होइन। Write the formula for finding compound depreciation. हेर है, यहाँ निकाल्नु पनि के भनेको छ फेरि त्यो पनि बुझ नि फेरि। यहाँ तिमीहरूलाई फाइनल प्राइस निकाल्नु भनेको छैन, यहाँ तिमीहरूलाई डिप्रिसिएसन कति भयो भनेर सोधिराखेको छ। डिप्रिसिएटेड प्राइस निकाल्नु भनेको छ। त डिप्रिसिएटेड प्राइस भनेको के हो? डिप्रिसिएटेड प्राइस भनेको के हो? Initial price minus final price हो कि होइन? Initial price minus final price हो कि होइन? हो। इनिसियल प्राइस भनेको पिनट माने मैले, फाइनल प्राइसलाई पिटी माने, अर्थात् फाइनल प्राइस भनेको initial price 1 minus rate by 100को power time T हो कि होइन? हो, यही हो डिप्रिसिएटेड प्राइस भनेको। र बुझ्यौ? चाहिँ डी हो। यसरी निकाल्नु पर्यो, कति घट्यो भनेर निकालेको हो क्या। ल अब हेर यहाँ, एउटा मान्छेले 5 लाखमा बाइक किनेको छ, 12%ले घटेको छ। त यहाँ इनिसियल प्राइस दिएको छ 5 लाख, 5 लाख, अनि घटिराखेको छ डिप्रिसिएसन रेट आरडी भनेर लेखिदिन्छु, कति पर्सेन्टले? 12%ले हरेक वर्ष घटिराखेको छ है। अब बी नम्बर क्वेसनमा भनिराखेको छ what is the price of the motorcycle after 2 years, 2 वर्ष पछाडि कति हुन्छ भनेर सोधिराखेको छ। एकदम सजिलो, एकदम सजिलो। The price of motorcycle, ल प्राइस अफ बाइकै लेखिदिन्छु, बाइक आफ्टर 2 इयर्स, 2 वर्ष पछाडि कति हुन्छ त भन्दा इनिसियल प्राइस 1 घटिराखेको छ, त्यही भएर minus rate of depreciation by 100को power time T. Initial price छ 5 लाख, 1 माइनस 12 बाई 100को पावर 2 गऱ्यो भने कति हुन्छ? 3,87,200 हुन्छ। ल त 2 वर्ष पछाडि यदि त्यो मान्छेले बाइक बेच्यो भने 3,87,200मा बेच्ने रहेछ। अर्कोमा जाउँ, के भनिराखेको छ? What will be the price depreciation of the motorcycle in 2 years भनेको 2 वर्षमा मोटरसाइकलको प्राइस चाहिँ कति घट्यो भनेर सोधिरहेको छ। कति घट्यो त? 5 लाख सुरुमा थियो, पछि बेच्ने बेलामा 3,87,200मा बेच्ने रहेछ त्यसले, भनेपछि कति घट्यो त भन्दाखेरि डिप्रिसिएटेड प्राइस निकाल्नु भनेको छ। कति घट्यो डिप्रिसिएटेड प्राइस? सी नम्बरमा यही सोधे हो। यो भनेको initial price minus final price. Initial price छ 5 लाख,
1,04,000।
फाइनल प्राइस छ 3 लाख, कति आउँछ?
1,04,000।
1,12,800 चाहिँ घट्यो, सकियो। के कन्फ्युजन छ कसैलाई भने भन। अब अर्कोमा जाउँ। अहिलेसम्म त केही कन्फ्युजन छैन। अब डी नम्बरमा आयो क्या कन्फ्युजन। अब यहाँ हेर, जहिले पनि यो लास्ट क्वेसनले चाहिँ तिमीलाई अलिक घुमाउन खोज्छ, तर हुन चाहिँ फेरि 1 मार्क्सको है, आएन भने पनि 1 मार्क्स गयो, चिन्ता चाहिँ लिनु पर्दैन। तर क्वेसन के छ हेरौँ। If the person has bought the motorcycle by taking the loan of 10% per annum compounding annually, ल हेर, ए बक्लोल, यो मान्छेसँग 5 लाख रुपियाँ छ भनेको त यसले यो 5 लाख रुपियाँ के गरेको रहेछ भने नि ब्याङ्कबाट लोन लिएको रहेछ क्या बक्लोलले। आफूसँग गोजीमा पैसा थिएन त यो मोटरसाइकल किन्ने बेलामा उसले 5 लाख रुपियाँ चाहिँ लोन लिएको रहेछ है। And decided to pay off the motorcycle loan after 2 years by selling it भनेको 2 वर्ष पछाडि चाहिँ बाइक बेच्छु अनि त्यसपछि म यो लोन लिएको पैसा तिर्दिन्छु भनेर भनेको रहेछ। अब त्यो मान्छेलाई कति पैसा चाहियो त, एडिसनल मनी कति चाहियो भनेर सोधेको छ। एडिसनल मनी, अब यो एकछिनमा पहिला म एडिसनल मनी भनेको के हो त बुझाउँछु। पहिला यहाँ के कुरा बुझ भने यो बक्लोल मान्छेले 5 लाख रुपियाँ चाहिँ लोन लिएको रहेछ ब्याङ्कसँग, 10% ब्याज दिन्छु भनेर, कम्पाउन्डेड एनुअल्ली भनेर होइन। त यो मान्छेले ब्याङ्कमा कति तिर्नु पर्छ त 2 वर्ष पछाडि, त्यो निकालो सुरुमा कति तिर्नुपर्छ। So loan to be paid after 2 years at 10% compounded annually. ल हेर, त्यो मान्छेले कति ब्याङ्कलाई लोन अब फिर्ता गर्नु पर्यो त भन्दाखेरि कम्पाउन्ड एमाउन्ट निकाल्नु भनेको त हो होइन, कति पैसा टोटल बुझाउनु पर्यो। त्यो बक्लोलले 5 लाख रुपियाँ लिएको थियो सुरुमा ब्याङ्कसँग, ब्याङ्कले त ब्याज लिन्छ, कति पर्सेन्ट लिन्छ? 10% लिन्छ भनेर क्वेसनमै भनेको छ कम्पाउन्डेड एनुअल्ली। त ब्याज लिन्छ भने त ब्याज त जोडिन्छ, त्यही भएर प्लस 10 बाई 100को पावर कति वर्षमा तिर्छु भनेको थियो? 2 वर्षमा। कति आउँछ रुपिज? कति आउँछ? 6,05,000 आयो हो।
त त्यो मान्छेले 5 लाख रुपियाँ सापट्टि लिएको थियो, ऋण लिएको थियो ब्याङ्कबाट। ब्याङ्कलाई चाहिँ त्यसले 2 वर्षमा कति लाख दिनुपर्ने हो? 6,05,000 रुपियाँ दिनुपर्ने हो 2 वर्ष पछाडि। तर त्यो मान्छेले बाइक बेच्यो, 2 वर्ष पछाडि बाइक बेच्यो, कतिमा बेच्यो? 3,87,200मा बेच्यो। कति पैसा पुगेन ल भन, कति पैसा पुगेन?
2 लाख चाहन्छु सर।
2,13,300 maybe.
अब यहाँ
Sorry, 13,800.
घटाउनु पर्यो, यो कति आउँछ?
2,17,000 सायद।
2,17,800 हो। यही हुन्छ एन्सर, सकिहाल्यो कुरो। बुझ्यो?
हो सर।
के कन्फ्युजन छ त? छैन?
सर त्यो ब्याङ्क पनि त्यो कहाँबाट कता के के भयो त्यो एकचोटि फेरि बुझाइदिनु न।
कहाँ चाहिँ?
सरले भन्नुभएको होइन ब्याङ्कबाट पैसा लियो, ब्याङ्कलाई पनि पैसा बुझाउनु पर्यो,
ब्याङ्क पर्यो।
त्यसपछि एडिसनल पैसा अरू थप्नु पर्यो।
यस्तो के यो मान्छेले के गरेछ भने नि, त्यो मान्छे भनेको तिमी हो भन्ने बुझ क्या, त्यसरी अलिक बुझ्न सजिलो हुन्छ। तिमीले के गर्यो भने 5 लाख रुपियाँ आज ऋण लियो ब्याङ्कसँग, 5 लाख रुपियाँ बाइक किन भनेर ऋण लियो तिमीले है। अब ब्याङ्कले तिमीलाई थोरै फ्रीमा पैसा दिन्छ, 5 लाख रुपियाँ दियो, तर तिमीले त अब ब्याङ्कलाई 2 वर्ष पछाडि पैसा दिन्छु भनेको थियो फिर्ता, तर 2 वर्ष पछाडि कतिले 10% ब्याजले दिन्छु भनेको थियो। भनेको तिमीले 2 वर्ष पछाडि ब्याङ्कलाई कति दिनु पर्यो भन्दा 6,05,000 रुपियाँ दिनु पर्यो क्या। हिसाब गरेर निकालेको, यो कम्पाउन्ड एमाउन्ट निकालेको, 1 प्लस 10% रेट छ क्वेसनमै भनेको छ, कम्पाउन्डेड एनुअल्ली भनेर भनेको छ क्वेसनमा, त्यही भएर 10% रेट राखेको, कम्पाउन्ड एमाउन्टको फर्मुला हालेको। त तिमीले ब्याङ्कलाई 6,05,000 रुपियाँ दिनुपर्ने रहेछ 2 वर्षपछि। यो कुरा त बुझ्यौ तिमीले?
Yes sir.
अनि तिमीले आज बाइक किनेको थियौ, 5 लाखमा त बाइक किनेको थियौ, अब 2 वर्ष पछाडि त्यो बाइक बेच्यौ, तर बाइक बेच्ने बेलामा कतिमा बेचेको छौ? घट्यो दाम, 3,87,000मा बेच्यौ तिमीले 2 वर्ष पछाडि। हेर है त, मानिलिऊ तिमीले 2080मा ऋण लिएको थियौ भने 2082मा चाहिँ कतिमा बेच्यौ? 3,87,200मा बेच्यौ। अब तिमीले लोन पनि त 2080मा लिएको थियौ, 2082मा लोन पनि त तिर्नु पर्यो, हो कि होइन? अब हेर, 2 वर्ष पछाडि तिम्रो गोजीमा कति रुपियाँ छ जम्मा? 3,87,200 रुपियाँ छ। तिम्रो गोजीमा बाइक बेचेको पैसा मात्रै छ है। अब तिमीले यही 2082मा ब्याङ्कलाई 6,05,000 रुपियाँ तिर्नुपर्ने छ, त कति पैसा पुगेन ल भन त, कति पैसा पुगेन, कसरी निकाल्छौ?
माइनस गरेर।
हो, त्यही गरेको त हो यहाँ। अब बुझ्यौ?
Yes sir.
Sir.
ल हजुर हजुर,
यहाँ कम्पाउन्ड एमाउन्टको फर्मुला कसरी लाग्यो सर?
यस्तो हो के, ब्याङ्कबाट तिमीले सापट्टि लियो भने तिमीले ब्याङ्कलाई त पैसा तिर्नुपर्छ होइन, पैसा तिर्नुपर्छ। तिमीले मानिलिऊ ल 10 रुपियाँ सापट्टि लियो भने ब्याङ्कलाई तिमीले तिर्ने बेलामा के ब्याज मात्रै तिर्छौ त? तिर्ने बेलामा त सापट्टि लिएको पैसा सहित साउ ब्याज सबै तिर्नु पर्यो कि परेन? पर्यो, पर्यो कि परेन? पर्यो। तिमीले मानिलिऊ प्रिन्सिपल 10 रुपियाँ लिएको थियौ, 2 वर्षमा इन्ट्रेस्ट ब्याज त आउला, ल 2 रुपियाँ ब्याज आउला, तर तिमीले तिर्ने बेलामा त 12 रुपियाँ तिर्नु पर्यो नि त, एमाउन्ट तिर्नु पर्यो कि परेन? प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट भनेको त एमाउन्ट हो, त 10 प्लस 2 भनेको टोटल 12 रुपियाँ तिर्नु पर्यो, अनि बल्ल ऋण चुक्ता हुन्छ। हो, त्यही भएर कम्पाउन्ड एमाउन्ट निकाल्नु भनेको। तिमीले सापट्टि लिएको थियौ 5 लाख रुपियाँ, इन्ट्रेस्ट पनि जोडियो, 10%ले इन्ट्रेस्ट रेट जोडियो 2 वर्षसम्म, अनि अन्तिममा तिमीले साउ ब्याज सबै फिर्ता गरिदियौ भनेको कम्पाउन्ड एमाउन्ट। साउ ब्याज सबै जोड्नु भनेको के हो? प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड एमाउन्ट हो, त्यही भएर डाइरेक्ट कम्पाउन्ड एमाउन्ट निकालेको। कुरो बुझ्यो?
बुझेँ सर।
ल, अब अर्को क्वेसनमा जाउँ।
खालि क्वेसन आउँछ सर।
हजुर, यस्तै क्वेसन आउँछ क्या, क्वेसन त यही एक्जामको यही तरिकाको क्वेसन हो। गाह्रो छ है कम्पलसरी म्याथ, गाह्रो छ, अप्सनल म्याथ भन्दा गाह्रो छ, त्यही भएर प्र्याक्टिस गर, नत्र लड्छौ, बङ्ग्राङ्गै लड्छौ। यसपालि अब सिलेबस चेन्ज भएपछि फर्स्टचोटि एसईको एक्जाम हुँदैछ। अब तिमीहरूको अहिले यहाँ आन्दोलन सान्दोलन भइराखेको छ, यो एसईको के अरे 9 10 11 12 एउटै बनाउनुपर्छ भनेर। यो अहिले पारित पनि हुँदैन होला, पारित भयो भने पनि तिमीहरूको पालिमा हुँदैन, यो अर्को वर्ष हो। तिमीहरूको स्कुलमा एसई हुनेवाला छैन, बाहिरै हुन्छ है, किनकि अहिले
लगभग सर 1-1.5 वर्ष लाग्छ, 2 वर्ष लाग्छ सम्म।
लाग्छ, 2 वर्ष लाग्छ, मजाले लाग्छ। त्यही भएर तिमीहरू तयारी भएर बस। स्कुलमा हुन्छ चिर चोर्न पाइन्छ भनेर खुसी भएर मक्क भएर बस्यो होला, यी खान्छौ आलु, फेल भएपछि 11 12 पढ्न पाउँदैन भने ठिक छ। ल अब यहाँको क्वेसनमा जाउँ।
The price of a piece of a land in Kathmandu was fixed at 60 lakh at the end of 2020. The price increased by 10% as the consequence of increasing buying pressure in the beginning of 2021. But the price of the land decreased by 4% due to economic crisis at the यति। ल हेर यहाँ के भएछ भने एउटा ल्यान्डको प्राइस रहेछ 60 लाख रुपियाँ। नेपालीको क्वेसन र फेरि इङ्ग्लिसको क्वेसन कस्तो फरक हो यार।
सर, नेपालीमा 4 आनाको भनेको त फेरि।
हजुर, 4 आनाको भनेको छ, तर यहाँ केही आनासानाको कुरा छैन। ठिकै छ, ल आनासानाको केही कुरा रहेन रहेछ, ल आनन्दै भयो। आनाको कुरा भएको भए यो 4 आना भनेर मान्नु पर्थ्यो। ल अब हेर यहाँ सुरुको प्राइस छ 60 लाख है। अब यो क्वेसन चाहिँ अलिकति राम्रो तरिकाले लेखेकै छैन क्या यहाँ, यो क्वेसनै बक्लोल छ, क्वेसनै अलिकति रङ छ। 60 लाख रुपियाँ चाहिँ काठमाडौँमा एउटा पर्ने रहेछ ल्यान्डको प्राइस होइन, 2020 एडीको इन्डमा। अब के भएछ भने ल्यान्डको प्राइस चाहिँ सुरुमा बढेछ, ग्रोथ रेट आरजी भनेको ग्रोथ रेट 10%ले बढेछ है, र पछि गएर घटेछ, डिप्रिसिएसन भएछ, पछि गएर चाहिँ 4%ले घटेछ, डिक्रिज भनेको छ, पछि गएर घटेछ हो। अब के भनिराखेको छ भने हामीलाई यो ए नम्बरको क्वेसन भनेको त सिम्पल भइहाल्यो, ए नम्बरको बारेमा अलि एकछिनमा कुरा गरौँला। What will be the price of land at the end of 2022? 2022को इन्डमा कति हुन्छ प्राइस निकाल भनेर सोधेको छ। 22को इन्डमा कति हुन्छ भनेर सोधेको छ कि है। अब यहाँ हामीले बुझ्नु के पर्यो भने नि, यो क्वेसनमा के बुझ्नु पर्यो भने 2020को इन्डमा प्राइस दिएको छ, 2022को इन्डमा प्राइस निकाल्नु भनेको छ। सुरुमा यहाँ 10%ले के भएको छ, बढेको छ, त्यसपछि फेरि 4%ले के भएको छ, घटेको छ, 4%ले घटेको छ हो। त्यस कारणले गर्दाखेरि हामीले कसरी निकाल्न सक्छौँ त फाइनल प्राइस भन्दाखेरि यहाँ हेर, final price at end of 2022 निकाल्नु पर्यो भने हामीले के गर्छौँ, इनिसियल प्राइस सुरुमा एक वर्ष घटेको हो, के अरे बढेको हो, त्यही भएर 1 प्लस आरजी बाई 100को पावर टाइम टी भनेको एक वर्ष, 20बाट 21सम्म बढेको हो, त्यसपछि घटो एक अर्को वर्ष घटो, माइनस घटेपछि डिप्रिसिएसन रेट राख्नु पर्यो, अर्को एक वर्षमा घटो। ल यो फर्मुला पनि काम तमाम भयो। अब कुरो बुझ्यो? सो इनिसियल प्राइस छ 60 लाख, 1 प्लस आरजी भनेको 10 बाई 100, 1 माइनस 4 बाई 100को पावर 1, कति आउँछ ल हिसाब गरेर त भन मलाई, हिसाब गरेर कति आउँदो रहेछ यो? कति आउँछ? 63,36,000 आउने हो।
Yes sir.
ल यति आयो है, सक्यो बी नम्बरको कुरो काम तमाम। अब ए नम्बरमा के भनिराखेको छ, यो भनेको के अरे यहाँ प्लस छ, प्लस भनेपछि यो बुझ्नु पर्यो फाइनल प्राइस हो, यो इनिसियल प्राइस हो हैन। त फाइनल प्राइस धेरै छ, इनिसियल प्राइस कम छ भनेपछि हामीलाई यो के निकाल्न सोधे, के निकालेको हो यो? यो ग्रोथको फर्मुला हो, डिप्रिसिएटेड प्राइस होइन, यो चाहिँ बढेको प्राइस, इन्क्रिज्ड प्राइसको फर्मुला हो। यो के को फर्मुला हो? इन्क्रिज्ड प्राइसको फर्मुला हो है। ए नम्बरको क्वेसन त्यो तिमीले बुझिहाल्यौ। Final price minus initial price छ र फाइनल प्राइस बढेको छ, प्लस छ, यहाँ क्वेसनमै प्लस छ भने चाहिँ फाइनल प्राइस धेरै छ। त final price minus initial price भनेको के हो? यो बढेको हैन, बढेको छ नि त। ल अब सी नम्बरमा हेर के भनिराखेको छ, how much loss will be there to the person if price decrease by 5% instead of decreasing 4%। ल अब हेर यहाँ के भनेको छ, अब जुन यो 4%ले घटेछ नि, 4%ले नघटेर यदि 5%ले घटेको भए त्यो मान्छेलाई कति घाटा हुन्थ्यो भनेर सोधिराखेको छ। त पहिला निकालौँ न, 4%ले नघटेर 5%ले घट्यो भने के हुन्छ त भन्ने कुरा निकालौँ। फर्मुला त यही हो, यही हो। 4%ले नघटेर कति पर्सेन्टले अरे 5%ले घटेको भए कति घाटा?
हजुर भन भन। 4%ले नघटेर 5%ले घटेको भए यहाँ आरडीको भ्यालु 5 हुन्छ अनि 5/100 हुन्छ। त यो हिसाब किताब गर्ने हो भने कति आउँछ? 6 लाख सरी 62,70,000 आउँछ हो। ल हेर, क्वेसन नम्बर सीमा हामीलाई के भनेको छ? 4%ले नघटेर 5%ले घटेको भए चाहिँ त्यो मान्छेलाई कति घाटा लाग्छ भनेर सोधेको छ। मैले के गरेँ अहिले? 5%ले घटेको भए कति प्राइस पर्थ्यो भनेर निकालेँ है। 4%ले घटेको भए 63,36,000 आउँथ्यो, 5%ले घट्यो भने 62,70,000 आयो। त यो मान्छेलाई अब कति घाटा लाग्यो त? बेच्दाखेरि कति घाटा लाग्यो त? निकाल्नु पर्यो हामीले। त कति घाटा लाग्यो? हेर यहाँ लस कति घाटा लाग्यो त? 63,36,000 माइनस 62,70,000 भनेको 66,000 रुपियाँ घाटा लाग्यो। कति पर्सेन्ट घाटा लाग्यो भनेको भए यसले डिभाइड गरिदिन्थ्यौँ, सकिहाल्यो। कुरो बुझ्यो?
बुझेन सर।
कहाँ कुन पोइन्टमा बुझेनौ त्यो चाहिँ भन मलाई।
सी।
सर।
हजुर हजुर,
यो बीमा चाहिँ टाइम दुइटैमा 1 1 इयर किन राखियो?
दुइटैमा 1 1 किन राखेको हो? यस्तो हो। अब यो क्वेसनमा चाहिँ अलिकति यहाँ गडबडी गरिदिएको छ। हामीलाई 2020 एडीको दिएको छ र 22 एडीको निकाल्नु भनेको छ भनेपछि हामीले के बुझ्नु पर्यो भने सिम्पल कन्सेप्टले के बुझ्नु पर्यो भने जहिले पनि यो जुन रेट दिएको छ, रेट दिएको हुन्छ त्यो पर एनमको दिया हुन्छ क्या, पर इयरको दिएको हुन्छ भनेको एक वर्षको दिएको छ। यो एक वर्षको दिएको भन्ने कुरो हामीले बुझ्नु पर्यो है, पर इयरको दिएको भन्ने कुरो बुझ्नु पर्यो। त्यस कारणले अब 20बाट 22सम्म जाँदाखेरि त 2 वर्ष हो, हेर 2 वर्ष हो। यदि 3 वर्षको लागि भएको भए सोच्नु पर्थ्यो, 5 वर्षको लागि भए सोच्नु पर्थ्यो।
सर, P0 कसरी भयो त्यो मलाई बुझाइदिनु।
अनि सुरुको प्राइस भनेको 60 लाख हो नि त, सुरुको प्राइस 60 लाख हो। ल त यहाँ 2 वर्षको लागि भनेर भनेको छ नि त, 20बाट 22। त 2 वर्षको लागि भनेपछि सुरुको वर्षको लागि 10% हो, दोस्रो वर्षको लागि 4% हो भन्ने कुरा बुझ्नु पर्यो क्या। यसरी दुइटै एक एक वर्षको लागि हो भन्ने कुरा बुझ्नु पर्यो, नत्र किन दिन्थ्यो 10% र 4%? एउटा मात्रै दिन्थ्यो होइन। तर अब यो क्वेसनमा यदि यहाँ 3 वर्ष पछाडि कति हुन्छ निकाल भनेर भनेको भए चाहिँ अनि यो क्वेसन इनफ भएन, यो चाहिँ पुगेन, क्वेसनले अलिकति पुरै इन्फर्मेसन दिएको छैन यसको लागि चाहिँ। कुरो बुझ्यो?
Yes sir.
त्यो ल अनि अहिले कसले भनेको थियो लस कसरी कति भयो भन्ने कुरो निकाल्नु भनेर भन्दै थियो होइन। यहाँ आएर लस कसरी निकालेको हेर। यो बकलोल मान्छेले के गरेको थियो भन्दाखेरि सुरुमा 60 लाखमा जमिन किनेको थियो क्या यो मान्छेले सुरुमा चाहिँ, अनि 10%ले बढ्यो एक वर्ष, अर्को वर्ष 4%ले घट्यो। त्यसरी घट्दाखेरि 63,36,000 पुग्यो। हेर है, 4%ले घट्दाखेरि 63,36,000 पुग्यो र 5%ले घट्दाखेरि 62,70,000 पुग्यो। अब यो मान्छेलाई कति घाटा लाग्यो भनेर सोधेको छ। अब कति घाटा लाग्यो भनेर सोध्नुको मतलब के हो भने नि, 4% हुँदाखेरिको प्राइस र 5% हुँदाखेरिको प्राइसलाई हामीलाई कम्पेरिजन गर्न सोधेको हो क्या। खासमा चाहिँ कति घाटा लाग्यो भन्दाखेरि बेच्दाखेरि कति घाटा लाग्यो त क्वेसनमै भनेको छ नि त, 4%को साटो 5% हुँदा कति घाटा लाग्यो भनेर सोधेको छ। भन्नुको मतलब 4% हुँदाखेरिको प्राइस र 5% हुँदाखेरिको प्राइसलाई हामीले कम्पेयर गर्नुपर्ने छ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो है। यो चाहिँ हामीले बुझ्ने कुरा, किनकि क्वेसनमा भनेको छ। त्यस कारणले गर्दाखेरि अब घाटा लागेको छ। हेर यहाँ कसरी घाटा लाग्यो, 4% मात्रै घटेको भए उसले 63 लाखमा बेच्न पाउँथ्यो, 63,36,000मा बेच्न पाउँथ्यो। 5% यदि डिप्रिसिएट भयो भने 62 लाखमा मात्रै बेच्न पाउने भयो, 62,70,000मा बेच्न पाउने भयो। त उसलाई त सोझै घाटा लाग्यो नि त। 5% डिप्रिसिएट भयो भने त सोझै घाटा लागेन, उसले कममा मात्रै बेच्न पाउने भयो। त कति घाटा लाग्यो भन्दाखेरि यसमा यो घटाउने कुरो बुझ्यो। कति घाटा लाग्यो भन्दाखेरि 4%मा जति आयो त्यसमा 5%मा जति आयो त्यो घटाउने, लस निक्ल्यो।
Okay sir.
ल यहाँ खेल चाहिँ 4% र 5%को छ क्या, त्यो कुरा। ल अर्को क्वेसन हेरौँ, यहाँ के भनिराखेको छ।
यो लास्ट क्वेसन आजको, ल हेर है। साजन हेज रुपिज 1 100 हजार 10,000 लाख 10 लाख करोड 3 करोड। साजनसँग 3 करोड रुपियाँ छ अरे गोजीमा। हेर है, यहाँ 3 करोड रुपियाँ छ अरे। साजनले कार किन्यो अरे 90 लाखमा र ल्यान्ड किन्यो अरे 2 करोड 10 लाखमा। 2 वर्षसम्म, फर 2 इयर, 2 वर्षसम्म कारको प्राइस चाहिँ घट्यो अरे, 5% पर एनमले घट्यो अरे। 2 वर्षसम्म घट्यो कारको प्राइस। ल्यान्डको प्राइस चाहिँ बढ्यो रे, सर्टेन रेटले बढ्यो रे। अब कति रेटले बढ्यो थाहा छैन, कति रेटले बढ्यो थाहा छैन। फर्मुला लेख भनेको छ, to found the compound depreciation formula लेख भनेर सोधिराखेको छ। त त्यही हो, final price is equal to initial price one minus rate by 100को power T, यही छ। यो फर्मुला लेखिराख्नु परेन है। ब्याट्री लो भयो। अब यहाँ बी नम्बरमा के सोधेको छ हेर त। यहाँ बी नम्बरमा what will be the price of the car after 2 years? 2 वर्ष पछाडि कारको प्राइस कति छ भनेर सोधिराखेको छ। ल, त्यसो भए यसरी लेखौँ। Initial price of the car कति छ? 90 लाख। Initial price of the land कति छ? 2 करोड 10 लाख। यो दुइटै जोड्दाखेरि 3 करोड पुग्छ, होइन? 2 करोड 10 लाख। कति वर्षको लागि हो? दुइटैको 2 वर्षको लागि हो। ल्यान्डको इन्क्रिजिङ रेट कति छ? ल्यान्डको इन्क्रिजिङ रेट छ थाहा छैन, त्यसलाई मैले प्लस लेखिदिन्छु किनकि बढिराखेको छ, आर पर्सेन्ट भनेर लेखिदिएँ। कारको चाहिँ डिप्रिसिएसन रेट आरडी भनेर लेखिदिएँ। डिप्रिसिएसन रेट कति छ कारको? 5 पर्सेन्टले घटिरहेको छ, त्यही भएर माइनस भनेर लेखिदिएँ। ल, माइनसको अर्थ बुझ्नु, घटेको छ भनेर बुझ्नु है। फेरि यहाँ माइनस साइन हाल्ने होइन। ल, अब हामीलाई बी नम्बर क्वेसनमा भनेको छ, what will the price of the car after 2 years? त कारको प्राइस कति हुन्छ, कारको प्राइस आफ्टर 2 इयर कति हुन्छ निकाल्नु भनेको छ। त्यो भनेको initial price of the car one घटिराखेको छ, त्यही भएर minus rate of depreciation of the car by 100को power time T. Initial price भनेको 90 लाख हो, वान माइनस कति पर्सेन्टले घट्यायो? 5 पर्सेन्टले, बाई 100को पावर टू। कति आउँछ ल निकाल, ठ्याक्क लाएर क्यालकुलेट गरेर निकाल त। ल भन, 2 वर्ष पछाडि कारको प्राइस कति आउने रहेछ भनेर यहाँबाट थाहा हुन्छ तिमीहरूलाई। कति आयो भन न। 81 लाख बाइस
सर, 81,22,500।
500 आयो। ल, यो भयो एन्सर, बी नम्बरको एन्सर भयो, सक्यो, फिनिस्ड है। अब सी नम्बरमा जाउँ। अब हेर, after 2 years the total price of the car and land is 3,73,62,900। What is the increase compound rate of the price of the land? ल हेर, अब यहाँ के भनिराखेको छ, 2 वर्ष पछाडि नि कारको प्राइस र ल्यान्डको प्राइस जोड्दाखेरि चाहिँ कति हुन्छ अरे? 373,62,900 हुन्छ अरे। ल म यहाँ लेखिदिन्छु हेर सी नम्बरमा, 2 वर्ष पछाडि आफ्टर 2 इयर्स, आफ्टर 2 इयर्स के हुन्छ अरे? Price of car after 2 years plus price of land after 2 years, यो दुइटै जोड्ने भने कति हुन्छ अरे? 373,62,900 हुन्छ अरे। निकाल्नु के भनेको छ? ल्यान्डको इन्क्रिजिङ रेट कति हुन्छ निकाल्नु भनेको छ। त हेर यहाँ अब 2 वर्ष पछाडि कारको प्राइस कति हो हामीले निकालिसक्यौँ, 81,22,500 निकाल्यौँ, प्लस 2 वर्ष पछाडि ल्यान्डको प्राइस कति हुन्छ? ल्यान्डको इनिसियल प्राइस इन्टु 1, ल्यान्डको त बढेको, ल्यान्डको त क्वेसनै भनेको छ, सर्टेन कम्पाउन्ड रेटले इन्क्रिज भइराखेको छ भनेको छ, त्यो भएर ल्यान्डको लागि प्लस राख्नु पर्यो, आरएल बाई 100 को पावर कति? 2 वर्ष भनेपछि power 2 is equal to 373,62,900। ल अब यो गरेर सब्ट्र्याक्ट हुन्छ, सब्ट्र्याक्ट गरेर त कति आउँछ? कति आउँछ? 292,40,400 आउँछ होला होइन? ल सब्ट्र्याक्ट गर्यो भने ल्यान्डको प्राइस कति हो अहिले? 2 करोड 10 लाख हो, क्वेसनमै छ 2 करोड 10 लाख, 1 प्लस रेट बाई 100को पावर 2। ल केही छ यहाँ कन्फ्युजन भने भनिहाल है। यहाँ के छ कन्फ्युजन अहिले मैले गरेकोमा? केही छैन नि। अब यो यता गएर के हुन्छ? डिभाइड हुन्छ। डिभाइड गर, 1 प्लस आरएल बाई 100को पावर टू। डिभाइड गर्ने भने कति आउँछ भन त मलाई, पोइन्टमै भन।
1.3924।
3924 आयो। ल, अब यो स्क्वायर यतिर जाँदा के हुन्छ? स्क्वायर रुट हुन्छ। 1 plus RL by 100 is equal to square root of 1.3924 or RL by 100 भनेको यो स्क्वायर रुट गर्दा कति हुन्छ?
1.18।
1.18। यो वान यता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ, त्यही भएर -1 or RL is equal to यो भनेको 0.18 छ, यो 100 गरेर यता मल्टिप्लाई हुन्छ, त्यही भएर रेट अफ the land कति हुने रहेछ? 18% पर इयर हुँदो रहेछ। सक्यो है। यसरी निकाल्ने कुरो बुझ्यो? के कन्फ्युजन छ?
छैन।
ल हो त, यस्तो खालको क्वेसनहरू हुने रहेछन् है त डिप्रिसिएसनमा भन्ने कुरो तिमीहरूले अब थाहा पाउनु पर्यो, बुझ्नु पर्यो है। यो क्वेसनहरू तिमीहरूले आफूले पनि हेर्नु, म डिप्रिसिएसनको क्वेसन पठाइदिन्छु ग्रुपमा।
सर, यो भिडियो पनि अपलोड गरिदिनुहोस् ल सर।
ल हुन्छ, म भिडियो पनि पठाइदिन्छु। भिडियो चाहिँ अब आज आउन्न, तपाईँको भोलि आउँछ है, किनकि यो अहिले प्रोसेसिङ हुन टाइम लाग्छ, अब राति सुतिहालिन्छ।
हुन्छ सर, हवस् सर।